नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकको तयारी, नेकपा माओवादी केन्द्रले अब विशेष गरेर स्थानीय तहदेखि जुन खबरदारी सभा गर्दै उसका आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेको छ। अहिले सुन्नमा आएको छ, पार्टी अध्यक्ष प्रतिपक्ष दलका नेता अहिले प्रतिवेदन लेख्ने जमर्को गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ। पुसको 18, 19, 20 गते स्थायी कमिटीको बैठक राखिएको छ। त्यो प्रतिवेदन त्यसमा प्रस्तुत गरिनेछ। स्थायी कमिटीले पास गरिसकेपछि यो केन्द्रीय समितिमा जानेछ भनेर भनिएको छ। प्रतिवेदन केमा केन्द्रित छ, माओवादी केन्द्र कसरी अगाडि बढ्दैछ, अब उसको रणनीति कस्तो छ, यो एउटा पाटो भयो भने केन्द्रीय राजनीतिमा अहिले माओवादी केन्द्रले सार्वजनिक लेखा समितिका सभापतिको राजीनामा माग गरेको छ। यो चलन हो, प्रतिपक्षले लेखा समितिको सभापति पाउनुपर्छ। यो मागसहित अहिले विशेष गरेर हिजोदेखि माओवादी बोल्न थालेको छ। प्रमुख प्रतिपक्ष हुँदै गर्दा उसका कार्यक्रमहरू स्थानीय तहसम्म पुग्दै गर्दा जनतालाई उसले के सन्देश दिएको छ, सरकारका बारेमा यसको धारणा के छ, कि प्रतिपक्षमा बस्दै गर्दा फेरि सत्ताको लोभ छ? आज म यिनै पेरिफेरीमा रहेर समग्र देशको राजनीतिको बारेमा चर्चा गर्नेछु। प्रमुख प्रतिपक्षको नजरमा अहिलेको वर्तमान सरकार र वर्तमान राजनीति कतातिर जाँदैछ? आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पेशल खतिवडा। स्वागत छ सर,
धन्यवाद छ है,
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब म तपाईँलाई पहिलो प्रश्न के सोध्न चाहेँ भने, देशैभरि सरकार विरुद्ध खबरदारी बढाउन थाल्यो रे माओवादी भनेर अहिले चर्चा छ। के खबरदारी गर्नुभएको छ र हुनुहुन्छ र तपाईँहरू प्रतिपक्षमा अहिले?
साह्रै रमाइलो कुरा गर्नुभयो। हामीले देशैभरि खबरदारी सभा गर्ने भन्दा पनि पहिलो त हामीले खबरदारी सभा यहीँ गऱ्यौँ कार्तिक 10 गते।
कार्तिक 10 गते।
त्यो खबरदारी सभा एउटा हामीले प्रारम्भ यहाँबाट गऱ्यौँ र अहिले खबरदारी सभा भनेर छुट्टै सभा भन्दा पनि हामीले चाहिँ हाम्रा स्थानीय तहका सम्मेलनहरूको म्याद पुगेका छ, अधिवेशनहरूको पदाधिकारीहरूको पदावधि सकिएको छ। त्यसले गर्दा हामी गाउँ र वडा तहका सम्मेलनहरू गर्दैछौँ। त्यो सम्मेलनको उद्घाटन सत्रको सभालाई हामीले खबरदारी सभा भनेका छौँ। खबरदारी सभामा नेपालमा अब अहिलेको केन्द्रीयदेखि लिएर प्रदेश सरकार, स्थानीयसम्म सरकारबाट भएका जनविरोधी गतिविधिहरूको बारेमा हामी जनतालाई सूचित गर्छौँ त्यो मार्फत।
भनेको एक काम दो काज गरेको।
अब दुइटै किन हो पनि। र हामी सबै तहका सरकारले जनतामाथि गरेका जनविरोधी गतिविधिहरूको जनतालाई सूचना गर्छौँ।
होइन, जनविरोधी गतिविधि, राम्रा गतिविधिको बारेमा प्रचार गर्नु भएको छैन
होइन, त्यो त राम्राको त हामीले समर्थन सहयोग गरेका छौँ। हाम्रो
कि हाम्रा पालामा राम्रो भएको थियो, यो सरकारले राम्रो गरेन, प्रदेशको यो सरकारले राम्रो गरेन, स्थानीयको यो पार्टीको सरकारले राम्रो गरेन भन्दै मान्छेको दिमागमा त्यो छारो हालिराख्नु भएको छ।
होइन, यो होइन राम्रो गरेन र राम्रो तपाईँहरूले पनि देखिरहनु भएको छ नि हो, हामीले मात्रै भन्नुपर्छ भनेको। यो सबै काम हामीलाई नलाउनु न, हामी खबरदारी गऱ्यौँ। अब यो पत्रकार यी संस्थाहरू पनि तपाईँको जनतालाई सूचित गर्ने मुख्य संस्था त यही हो नि तपाईँहरूकै। त्यसले गर्दा तपाईँहरूले पनि भन्नु पर्यो, हामीले राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ, तपाईँहरूले अब समीक्षा आफै गर्नुहोस्।
होइन, हामीले त जे देख्यो, हामी त जे देख्यो त्यही भन्छौँ, दुई जिब्रे हामी छैनौँ।
तर के भने जनतालाई हिजो जे जे गर्छौँ भनेर हामी सरकारमा पुग्यौँ अथवा अरू साथीहरू अरू दलहरू पुगे, त्यो बमोजिमको काम भयो कि भएन, त्यसको उल्टो भयो कि सही भयो भनेर जनतालाई त्यो कुरो त भन्नुपर्छ त, हाम्रो कर्तव्य हो त।
भनेको त्यो खबरदारीमा तपाईँहरूले मूल मुद्दा के उठाउनु भएको छ भन्नुहोस् त?
मूल मुद्दा भनेको सरकारको गठन जसरी भयो नि, सरकारको गठन नै तपाईँको भ्रष्टाचार जोगाउने, भ्रष्टाचारीहरूलाई जोगाउने शर्तमा भयो। यो त तपाईँको अहिलेका सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीले हामीलाई भ्रष्टाचारमा लडेर सक्ने नै भएन, नगरेर के गरौँ भनेर 2-3 पटक टिभीमा तपाईँहरू सायद तपाईँकै मिडिया पनि बोल्नुभयो कि बोल्नु नै भएको छ है। त्यसले गर्दा भ्रष्टाचारीहरूलाई जोगाउन सरकार होइन, सरकार सुशासनको अनुभूति जनतालाई दिनुपर्छ, पहिलो शर्त त्यो भयो। त्यसपछि अनावश्यक खालका लफडा विकास निर्माणको नाममा जनतालाई ल्याएर तपाईँको त्यत्तिकै ल्याएर जनताको रकम चाहिँ दुरुपयोग हुने खालका कामहरू भइरहेका छन्, हामी त्यसको खबरदारी गर्छौँ।
त्यसपछि बजेट विनियोजनमा र विनियोजित बजेटको खर्च जनताको पक्षमा भन्दा पनि नेता र कार्यकर्ताहरूको भरण पोषणमा भइरहेको हामीले जहाँ देखेका छौँ, सबै ठाउँमा नहोला, जहाँ देखेका छौँ त्यहाँ यो भएको छ भनेर हामी सङ्केत गर्छौँ। खबरदारी भनेको नराम्रो काम नगर है खबरदार भन्ने त हो नि।
ए नराम्रो काम नगर, नराम्रो काम गरेको छ भनेको होइन कि सरकारले नराम्रो काम।
गरेको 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 छ भने जनतालाई सचेत, ल है जनता उठ्नुहोस्, यहाँ नराम्रो भयो, तपाईँमाथि अन्याय भयो, जनतालाई हामी सचेत गर्छौँ। अब यतापट्टि यिनीहरूलाई नराम्रो काम नगर है, जनताले तिमीहरूलाई छोड्दैनन् भन्छौँ।
अब मैले बुझेअनुसार, मैले सुनेअनुसार, मैले जानेअनुसार, म गलत छु भने तपाईँ गलत हुनुहुन्छ, हामी त्यो छैन भन्नुहोस्, हो भने त्यसको चाहिँ के रहेछ विस्तृत जानकारी गराउनु होला आम जन दर्शकलाई। अन्तर्राष्ट्रिय जगतमा सरकारले पहल कदमी लिन सकेन, जनहित विपरीत सरकार अघि बढ्यो, सुशासन विरुद्ध भ्रष्टाचारीको संरक्षणमा लाग्यो भनेर तपाईँहरूले आरोप लाउँदै हिँड्नु भएको छ अरे हो सरकारलाई।
आरोप अरे सत्य नै त्यही हो त, अनि के को आरोप भन्नुभयो? सत्य कुरै त्यही हो त, आरोप होइन, आरोप होइन। तपाईँले खण्डन गर्नु त यसको, मैले परेन, सरकार परेन, तपाईँले सरकारले यी चाहिँ तपाईँले भनेको होइन है। अन्तर्राष्ट्रिय स्तरमा यसले अन्तर्राष्ट्रिय छिमेकीहरूको सम्बन्धलाई सुमधुर बनाउन यो काम गरेको छ होइन, त्यसपछि जनताका दैनन्दिनी आवश्यकताहरूलाई पूर्ति गर्न यो गरेको छ।
अब त्यसो भए माओवादी केन्द्रको नजरमा यो सरकारलाई जुन आरोप लाउनु भएको छ त्यसको अलिकता विस्तृत बताउनुहोस् है।
हजुर,
अन्तर्राष्ट्रिय जगतमा पहल कदमी लिन सकेन भनेर जुन आरोप लाउनु भएको छ नि सरकारलाई, कहाँ कहाँ चुक्यो त त्यसो भए सरकार, मलाई बताउनुहोस् त।
एउटा कुरो यिनीहरूले अहिले नेपाल र भारतको सम्बन्ध पनि त्यति सुमधुर रहेन, चिनबाट पनि त्यति राम्रो सम्बन्ध भएन।
किन बीआरआई त्यत्रो फ्रेमवर्क लिएर आउनु भएको छ, परियोजना ल्याउनु भएको छ, भ्रमण जानुभयो आउनुभयो।
बिहार त्यो एउटा पोजिटिभ कामै भयो त। भ्रमण जान आउनु त तपाईँको डुल्ने फिर्ने कुरा भन्छन्, एउटा त्यो बिआरआईको एउटा फ्रेमवर्क त्यो पनि तपाईँको उहाँहरूकै बिचमा विवादित छ, त्यो भयो भने त्यसलाई सकारात्मक नै हामी भन्छौँ। अब भारतसँगको सम्बन्ध के हो, अहिलेसम्म तपाईँको पुरै मौनता छ होइन। दुइटै छिमेकीसँगको समान खालको सुमधुर सम्बन्ध कायम गर्नुपर्छ सरकारले, त्यो सकिरहेको छैन, त्यो असक्षम नै भएको छ क्या।
त्यसको निचोड के हो त? असक्षम हुनुको निचोड के हो? सरकार किन त्यो असक्षम भयो त? त्यसो भए तपाईँहरूको के भन्नु भएको छ जनतालाई?
होइन, सरकारले गर्न सकेन, खै त छिमेकीसँगको सम्बन्धलाई बनाउन सकेन क्या।
के गर्न सकेन? गरिराखेको छ त, सम्बन्ध छ।
खै कहाँ भएको छ त अहिले भारतसँग यिनीहरू अहिले आज जानुभयो नि, अस्ति पहिले जानुभयो, अस्ति पनि तपाईँको यहाँ एमालेका साथीहरूले भन्नुभयो 25 गते त उसको प्रधानमन्त्रीको भारत भ्रमण भन्नुभयो होइन। अब त्यो भारत भ्रमण प्रधानमन्त्रीको भन्ने चाहिँ कसले हो त? एमालेका कार्यकर्ताले हो कि त्यहाँको परराष्ट्र मन्त्रालयले होला नि? परराष्ट्र मन्त्रालय बोलेको छैन, नेपालको परराष्ट्र मन्त्रालय बोलेको छैन। परराष्ट्र मन्त्री उहाँ जानुभएको होइन, अर्को गोष्ठीको कार्यक्रममा जानुभएको छ उहाँ। त्यो कार्यक्रममा जानुभयो भने जाँदाखेरि यसो मिलाम मिल्छ भने मिलाम भन्नुभएको, उहाँलाई भेट दिने पनि सुरसार गरेनन् र उहाँ त्यसै फर्कनु भएको छ। र अब प्रधानमन्त्रीको 25 गते भ्रमण भनेर यहाँ जनता फेरि अर्को एउटा भ्रम चाहिँ छर्ने काम सुरु भइरहेको छ, देखिरहनु भएको छ तपाईँहरू।
तपाईँहरूले यसमा राजनीति त गर्नु भएको छैन।
हामीले के राजनीति गर्नु
भारतै भ्रमण जानुपर्छ र भारतले नहेरेर हुँदैन, हामी त सार्वभौम होइन, स्वाधीन होइन।
पर्दैन, जानु किन खोजेको त, जानु पर्दैन। हामीले भारत भ्रमण नगए संसारै सकिन्छ, नेपाल डुब्छ, चिन नगए नेपाल डुब्छ भनेको होइन, यहीँ बसेर काम गर्दा हुन्छ।
अनि तपाईँको अध्यक्षले त भारत भ्रमण गएन, भारतको सम्बन्ध बिगार्यो भनेर विज्ञप्ति नै कसैलाई भारतीय सञ्चार माध्यमलाई एउटा कुन माध्यमलाई कुरा गरे होइन, एमाले विज्ञप्ति नै निकाल्न परेन भनेको प्रतिपक्षको भूमिका त्यही हो, कहाँनिर छ त्यही औँलो उठाउँदै बस्दै गर्ने, अनि त्यसपछि भारत गएन लौ केपी ओली सिद्धियो भनेर हिँड्ने हो तपाईँहरू।
विज्ञप्ति होइन उहाँले होइन केपी ओली होइन, केपी ओली सिद्धियो भारत गएन भन्दा यो त तपाईँको मर्निङ सो the day भन्छ नि, उहाँहरूले किन भन्नुभयो त्यो त अध्यक्षसँग सोध्नुहोस्। तर भारत जानै पर्छ भन्ने त होइन, तर जानै पर्छ कि उहाँहरूले चाहिँ किन भने त? अब हामी भारत जान्छौँ, भारत जान्छौँ, 25 गते हाम्रो भारतको भनेर किन भन्दाखेरि हामी भारतसँग पनि सम्बन्ध गर्छौँ, चिनसँग पनि गर्छौँ भने होला, तर त्यो उहाँहरूलाई अहिलेसम्म ओके भएको छैन।
तर केपी ओलीलाई अहिले एमालेका नेताहरू के भन्नुहुन्छ भने केपी ओली जस्तो राष्ट्रियता भएको नेता, केपी ओली जस्तो स्वाधीनलाई विश्वास गर्ने नेता, नेपाल एउटा स्वतन्त्र मुलुक हो, स्वतन्त्र मुलुकले जे पनि गर्न पाउँछ, उत्तर जाओस् कि दक्षिण जाओस् कि सम्बन्ध जेसुकै होस्, हामी सन्तुलित सम्बन्धमा छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनेको छ पहिलाभन्दा भनेर भन्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ फेरि अन्तर्राष्ट्रिय जगतमा पहल कदमी लिन सकेन, कसरी कुरा मिल्यो भने?
होइन होइन यो होइन पहल लिन सकेन भन्ने कुरा र म कति राष्ट्रवादी हो, कति राष्ट्रवादी हो भन्ने दुईवटा एक दुईवटा उदाहरण सुन्नुहुन्छ।
त्यतिखेर म पनि त्यही पार्टीमा थिएँ, उहाँ मेरै पार्टीको नेता हुनुहुन्थ्यो।
नेकपा हुँदाखेरि
नेकपा अझ अगाडि नेकपा एमाले हुँदा होइन, महाकाली सन्धि गर्ने हो भने अब पश्चिमबाट सूर्य उदाउँछ होइन,
वार्षिक 32 अर्ब आउँछ।
21 खरब कति अरब वार्षिक आम्दानी हुन्छ भनेर महाकाली सन्धि गरेर महाकाली बिक्री गर्ने मान्छे चाहिँ को नेतृत्व कसले गरेको थियो भन्दा यही शेरबहादुर देउवा प्रधानमन्त्री र त्यसको चाहिँ सबै व्यवस्थापन गर्ने मान्छे चाहिँ ओलीजी नै हो।
संयोजक।
त्यसपछि उहाँले चुते नक्सा निकाल्नुभयो, हाम्रो प्रेसरमा निकाल्नुभयो र चुते नक्सा निकाल्नु मात्रै त कमै होइन, नेपालको सिमाना पढाउनु पर्यो होइन, नेपालको नक्सा तयार गर्नु पर्यो, नेपालको सिमाना अब तल्ला तहसम्म विद्यार्थीहरूलाई पढाउनु पर्छ, नेपालको क्षेत्रफल पनि त बढ्यो होला नि, क्षेत्रफल पनि त्यो पढाउनु पर्छ भनेर पुस्तक निकाल्दा पुस्तक चाहिँ तपाईँको उहाँले ड्यामेज गरिदिनु भयो प्राइम मिनिस्टर भएको बेलामा। कति राष्ट्रवादी हो त्यो देखिन्छ। यो हल्ला गर्ने राष्ट्रवादीहरूले यो चाहिँ तपाईँको राष्ट्रवादको खोलमा गर्ने भ्रष्टाचार हो, उहाँले देख्नुहोस्
राष्ट्रवादको खोलमा गर्ने भ्रष्टाचार।
गर्ने भ्रष्टाचारै हो, भ्रष्टाचार हो र भ्रष्टाचारको संरक्षण हो उहाँले गर्ने चाहिँ होइन। र त्यसले गर्दा राष्ट्रवादी भनेर जे भ्रम छ यो भ्रममा नपर्न अब सबै मिडिया र दर्शकहरूलाई पनि मैले अनुरोध गरेँ, केपीजी राष्ट्रघाती मान्छे
ठिक, खैर त्यसो भए तपाईँहरूको विचारमा सन्तुलित सम्बन्ध छैन, पहल कदमी लिन सकेको छैन अन्तर्राष्ट्रिय जगतमा, यो सरकार फेलियर भयो भन्न खोज्या हो।
प्रश्न छैन। फेलियर त अब नहोस्, शुभकामना छ हाम्रो, अहिले अझै सुधार्नुहोस्, बनाउनुहोस् होइन, बनाउनुहोस्
ए बनाउनुहोस् भनेको हो, बिग्रिएको छ, सम्बन्ध मिलाउनुहोस्।
सब मिलाउनु। अब फेलियर भयो तपाईँ छोड्नुहोस् हामी आउँछौँ भने होइन, गर्नुहोस्, मिलाउनुहोस्, अझै मिलाउनुहोस्, किनभने मुलुकलाई समृद्ध बनाउनु छ होइन, नागरिकका आवश्यकताहरू पुरा गर्नु छ। त्यसले गर्दा तपाईँहरू हुनुहुन्छ सरकारमा सत्तामा भने बनाउनुहोस् है भन्ने हो हाम्रो कुरा त।
कतै खुच्चिङ गरेको त होइन नि, भारतले पत्याएन उत्तर गइस खुच्चिङ गरेको त होइन नि।
होइन होइन के होइन, त्यसो गर्नु जरुरी नै छैन हामीलाई।
स्थिति त त्यस्तै देखिन्छ त प्रतिपक्षमा हुँदै गर्दाखेरि।
होइन
एमाले विज्ञप्ति नै निकाल्नु पर्यो के तपाईँको नेताले बोल्दै गर्दाखेरि।
होइन, हामीले चाहिँ के भन्नु त, अब सबै तपाईँहरूले राम्रो गर्नुभयो होइन, भ्रष्टाचारी पनि तपाईँहरू होइन, यो पनि होइन, यो पनि होइन, जे देखेको छ नि त्यो होइन भने त हामी पनि सत्तारूढ भइहाल्थ्यौँ नि। जे छ त्यो देखेको कुरा देखाउने कुरा हामी सकारात्मक
प्रतिपक्षमा जाँदाखेरि त्यो सत्ता पक्षको त्यो गलत मात्रै देखिने रहेछ है।
किन गलत मात्रै, राम्रा कामलाई राम्रो पनि भनेका छौँ हामीले। जस्तो बिआरआई सकारात्मक छ है हामीले भन्यौँ त भनेका छौँ त। र अब अरू पनि राम्रा काम उहाँहरूले गर्नु हो भने त हामीले त भन्यौँ राम्रा कामलाई रचनात्मक सहयोग गर्छौँ, नराम्रा कामको खबरदारी गर्छौँ, हामीले भनेका छौँ र गरी पनि रहेछौँ।
त्यसपछि अर्को कुरा तपाईँहरूले भन्नुभएको छ, जनहित विपरीत सरकार अघि बढ्यो भनेर। कहाँ जनहित विपरीत अगाडि बढ्यो?
जनहितको पक्षमा यो सरकारले जनताको पक्षमा गरेको काम चाहिँ के के हुन्छ, तपाईँहरू पनि त मिडियामा हुनुहुन्छ, भनिदिनु न एक दुईवटा, दुई तिन होइन तपाईँहरू भन्नुहुन्छ।
होइन होइन, तपाईँहरूको मुखबाट सुन्न चाहेको हामी, तपाईँहरूले के देख्नु भएको छ भनेर हामी त हेरिराखेका छौँ।
जनहित विपरीत भनेको पहिलो कुरा यसले सुशासन हामीले जे थालेका थियौँ सुशासनको विरुद्धमा गयो र जनताहरूलाई भ्रष्टहरूको वरिपरि बनाइदियो। अब हामीले हिजो यही तपाईँको मिटर ब्याज पीडित कति छ नेपालमा थाहा छ तपाईँलाई होइन? लाखौँको सङ्ख्यामा भएका मिटर ब्याज पीडितहरूको एउटा एउटा तहमा पुर्याएको अहिले उहाँ साहुकारको पक्षमा लडाइँ लडिरहनु भएको छ। अब तपाईँको अहिले अब यो लघुवित्त पीडितहरूको एउटा जत्था छ, उहाँहरू त्यो लघुवित्त संस्थाको पक्षमा हुनुहुन्छ, लघुवित्त पीडितको पक्षमा हुनुहुन्न होइन। अब अहिले तपाईँको गिरिबन्धु टी स्टेटदेखि लिएर बालुवाटार जग्गा प्रकरण भए होइन, यी ती जग्गा धनीहरूको पक्षमा हुनुहुन्छ। गर्दा गर्दै अहिले मिनबहादुर गुरुङसँग बालुवाटारको मुद्दोमा सट्टापट्टा गरेर कीर्तिपुरमा जग्गा लिएर भवनै बनाउँदै हुनुहुन्छ त होइन। भनेपछि जनताको पक्षमा उहाँहरूले गरेको काम के हो? खानेपानी अब अहिले एउटा रोजगारीको पक्षमा उहाँले के काम गर्नु भएको छ होइन, अब सुशासनको पक्षमा के काम गर्नुभयो, भ्रष्टहरूलाई कारवाही गर्ने कुरामा अब यत्रा सहकारी पीडितहरू छन्।
पर्खनुहोस् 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 तपाईँ
अब सहकारी पीडितहरू सहकारी पीडकमा उहाँकै अब अहिले हाम्रो धनराजजीको कुरा आइरहेछ, ऋषिकेशजीको कुरा आएछ, ऋषिकेशजीको मिसेस त अहिले पनि फरार हुनुहुन्छ के अरे होइन, लगायतका एमालेका थुप्रै र काङ्ग्रेसका थुप्रै होलान्, हाम्रा पनि होलान् होइन। साथीहरू चाहिँ तपाईँको पुरा राजसी राज्यको सुविधासहित बसिरहेछन्, होइन। अनि त रवि लामिछाने पनि असल मान्छे होइन नि होला, त्यो अदालतले भनोस् होइन, उनमाथि अनुसन्धानै गर्नु हुँदैन थियो, त्यो पनि होइन, अनुसन्धान गर्नै पर्थ्यो, ठिक छ। तर त्यसो गर्दा ऊ सँगसँगै ऊ सरहको अरूलाई गर्नु पर्दैन भनेको पूर्वाग्रहपूर्ण ढङ्गले
ऋषिकेशको श्रीमतीको कुरा आयो, उहाँलाई पक्राउ पुर्जी वारेन्ट जारी गरिएको छ। धनराज गुरुङको कुरा आयो, सीआईबीले बयान लिएको छ, सोधपुछ गरेको छ। पर्खनुहोस्, तपाईँहरूले भुटानी शरणार्थी हामी धेरै अगाडि बढेका छौँ भन्नुहुन्छ, अदालतमा गइसकेको त्यो प्रोसेसमा गइराखेको कुरा छ, त्यो न्यायिक प्रक्रियामा गइरहेको कुरालाई सरकारले के अब गएर फेरि अरू मान्छे थुन्ने हो र?
होइन। अब तपाईँ अघि पहिलो कुरा गर्नुहोस् है, होइन होइन भन्नुहुन्छ यो ऋषिकेशजीको श्रीमतीको गिरफ्तार के अरे वारेन्टको कुरा आयो नि, यो हाम्रो खबरदारीको कारण हामीले खबरदारी गरेकै भरमा डरले नै त्यो अहिले गर्नुभएको छ, तर उहाँहरूले आफै राख्नु भएको छ, लुकाउनु पनि भएको छ फेरि होइन, हामीले वारेन्ट गऱ्यौँ भन्ने कुरा गरिरहनु भएको छ।
पर्खनुहोस् है, सत्ता पक्षको नेताहरू यो भन्नुहुन्छ। अह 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 अह
धनराजजीको
सरकारले, सरकार मातहतको संयन्त्रले वारेन्ट जारी गर्नु भनेको सरकारले काम गरेको काम गरेन भन्न मिल्छ र?
काम होइन, काम त्यही त देखाउन भयो क्या, देखाउन त्यही त भयो, त्यो सकारात्मक नै भन्छौँ हामी त्यसलाई, तर हाम्रो प्रेसरमा त्यो भयो, तर गिरफ्तार चाहिँ भएन, किनभने म त्यस्तो विपत्तै हुने मान्छे हो त, त्यसो भए कहाँ हो त होइन, यो गिरफ्तार गरिहाल्थ्यो क्या चाहेको भए, वारेन्ट गर त्यो पनि नहुनु भन्दा त सकारात्मक कुरा भयो र त्यो हाम्रो प्रेसरमा भएको छ।
अह
र धनराजीको बयानको कुरा गर्नुभयो, अब होला कतिपय, अब यहाँ त सरकार कस्तो छ भन्ने खालको कुरा यही अहिले रवि लामिछानेको बेला छ्याङ्ग हेर्नु भनेदेखि नि त्यही प्रहरी महानिरीक्षक होइन, रवि निर्दोष छ भन्ने हो त होइन।
तपाईँकै नेतृत्व तत्कालीन हाम्रा प्रधानमन्त्रीले पनि भनेको हो नि त।
मेरो नेता त्यही त भन्दैछु म, सरकारको कुरा गर्दैछु।
अह
त्यसपछि सरकारी महाधिवक्ता होइन, रविलाई मुद्दा लाउन मिल्दैन भन्ने, अनि फेरि अहिले त्यही महानिरीक्षकको मातहतका प्रहरीहरूले त्यही महाधिवक्ताको मातहतका सरकारी वकिलले तपाईँको मुद्दा लाएर सांसदमा हिजो निलम्बन गरिदियो नि त। अनि सत्तामा हुँदा सत्ताले भ्रष्टहरू जोगाउन होइन के के गर्दो रहेछ भन्ने त तपाईँको छ्याङ छ्याङ छ नि त।
पर्खनुहोस्, यो विषयमा त म अहिले आउँला। तपाईँले भन्नुभयो कि जनहित विपरीत काम गर्यो, यो सरकारले राम्रोसँग डेलिभरी दिन सकेन, ठुलो दल भएर पनि यो अवस्थामा पुग्यो भन्दै गर्दाखेरि सत्ता पक्षका नेताहरू के भन्नुहुन्छ भने विगतको सरकारले पेमेन्ट गर्न नसकेको, विकास निर्माणको काममा ठेकदारहरूलाई जो व्यवसायी निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई भुक्तानी गर्न नसकेको चिज अहिले हामी भुक्तानी गरेका छौँ। विकास निर्माणले गति लिन थालेको छ, सहयोगहरू आउँदैछ, यो सबै कुरा अर्थतन्त्र अलिकता राम्रो हुँदैछ भनेको हामी जनतालाई गर्न नखोज्या हो र गरिराखेका छौँ भनेर भन्नुहुन्छ त उहाँहरू त।
होइन, यो त तपाईँको यो बजेट हामीले ल्यायो र अब पुराना योजनाहरूको भुक्तानी हामीले मङ्सिर मसान्तसम्म गरिसक्ने गरी योजना बनाएको थियौँ, उहाँहरूले त्यो पनि गर्न सक्नु चाहिँ भएन होइन। बजेटको व्यवस्थापन हामीले गरिसकेको त्यो पनि उहाँले भुक्तानी दिन सक्नु भएन। आर्थिक व्यवस्थापन गर्नुभयो, के गर्नुभयो, अब उद्योगीहरूसँग असुल गर्नुपर्ने रुपियाँ होइन असुल गर भनेर उसले विद्युत प्राधिकरणको सिओले चिठी लेख्दाखेरि विद्युत प्राधिकरणको सिओलाई कारवाही गर्नु पर्यो, उनीहरूलाई पैसा नतिर भन्नुभयो। अनि अर्थव्यवस्था कसरी ल्याउने हो थाहा छैन भने एनसेलको तपाईँको त्यो अहिले उहाँले त्यो कता कता मिलाउनु भयो, उतै मिलाउनु भयो। अब चर्चा पनि छ, अब त्यो कति सत्य हो। अब अहिले दुर्गा प्रसाईजी झर्दै हुँदै कम्बोडियामा पैसा जम्मा गरेको छ भन्दै हुनुहुन्थ्यो होइन, त्यो विषयमा मैले बोलिनँ, दुर्गाजीले नि त्यो फर्काउनु होला होइन।
तपाईँहरू त प्रतिपक्षी हो नि, बोल्नु पर्दैन।
दुर्गा त्यो अलिकति तथ्य नबुझिकन उसै अहिले हामीले बोल्नु हुँदैन, हामी त तथ्यमा टेकेर बोल्छौँ। त्यो अहिले सम्बन्धित दुर्गाले फर्याउने कुरा भयो त्यो। तर जे होस् एनसेलकोबाट उहाँहरूले कमिसन लिएर एनसेलको उठाउनु भएको छैन भन्ने सम्म कुरा सत्य हो होइन। एनसेलको कर पनि अहिले उहाँहरूले उठाउनु भएको छैन, त्यसमा तागेता पनि उहाँहरूको छैन। किस्ताबन्दी तिर्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो, त्यो पनि अहिलेसम्म लिनु भएको छैन। अर्थव्यवस्था पनि उहाँहरूले राम्रो गर्नुभएको छ भन्ने खालको कुरा कति होला हो। अहिले नेपालमा योभन्दा राम्रो विकल्प पनि थिएन, सबभन्दा ठुल्ठुला राजनीतिक दलहरू हुनुभएको छ
तपाईँहरूले कति अर्ब उठाउनु पर्नेमा चाहिँ 16 अर्ब मात्रै, 5-7 अर्ब त तपाईँहरूले छुटाइदिनु भएको रहेछ तपाईँको पालाको सरकारले।
होइन। हामीले
उनीहरूले 22 भनिराखेका छन् भनेको सत्तामा जाँदा एउटा कुरा गरेर प्रतिपक्षमा गएर सत्तालाई सत्तो सराप नगर्नुहोस् न भन्या।
होइन भन्ने कुरा होइन, भन्ने कुरा र गर्ने कुरा फरक हुन् क्या। यो सत्तो सराप होइन, हामीले सत्तो सराप गर्दै गर्दैनौँ। सत्तामा पाएका साथीहरूको शुभ रहोस्, उहाँहरूको मङ्गल होस्, तर सँगसँगै जनताको पनि मङ्गल होस् है। तपाईँहरूले त्यहाँ जिम्मेवारी पाउनु भएको छ, राम्रो काम गरिदिनुहोस् मात्रै हाम्रो कामना हो।
भनेको जनताको मङ्गलका लागि यो सरकार अघि बढेको छैन भन्ने हो तपाईँहरू?
छँदै छैन त अनि कसरी हो? तपाईँको चाहिँ हो त, तपाईँको चाहिँ राम्रो छ भन्ने हो भने भन्नु न तपाईँ चाहिँ, मलाई मात्रै किन भन्नुहुन्छ? तपाईँ हामी मिलेरै कुरा गरौँ न। हामी चाहिँ एकदम त्यो सरकारलाई फेलियर गराउनुपर्छ भन्ने दिमाग बोकेर आएका छैनौँ। असल कामको समर्थन गर्ने, सहयोग गर्ने, रचनात्मक सहयोग गर्ने भनिरहेछौँ।
होइन, कता कता हाम्रो साइकोलोजी पनि तपाईँहरूले घुमाइदिनुहुन्छ कि सत्तामा रहँदा एउटा कुरा गर्नुहुन्छ, प्रतिपक्षमा गएपछि अर्को, पर्खनुहोस् न, प्रतिपक्षमा गएपछि अर्को कुरा गर्नुहुन्छ।
सत्तामा र
अब तपाईँसँग म कुरा गर्दाखेरि त सत्ता पक्षकै कुरा गर्न पर्यो नि। सत्ता पक्षलाई राम्रो बनाएर तपाईँसँग कुरा गर्दा तपाईँले त नराम्रै भन्नुहुन्छ, अब राम्रो भनौँ होइन होइन भन्नुहुन्छ।
होइन
यो तपाईँहरूले हामीलाई नै घुमाइदिइराख्नु भएको छ कि होइन?
होइन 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 होइन, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नु त सिक्नुपर्छ। हामी त भन्छौँ है,
यो त संसदीय अभ्यास हो नि त, प्रतिपक्षमा गएपछि त राम्रोलाई पनि राम्रो भन्न हुन्न।
होइन होइन, उही भोटको बेलामा भोट दिँदाखेरि बुझान्छ अरे, हामी त सांसद पनि होइन, बाहिर बसेर जे देखियो त्यो भन्नुपर्छ क्या, त्यो भन्नुपर्छ।
भनेपछि यो सरकार जनताप्रति
जनताप्रतिको उत्तरदायी रहेन, जनताका कामहरू गर्न सकेन। अहिले पनि तपाईँको यसको विकल्प अर्को दिनुभन्दा पनि यसैले राम्रोसँग अझै काम गरोस् है भन्ने कामना हो।
ए भनेको सत्तामा जान्छौँ, यो सरकार फेलियर छ, हेर यो सरकारलाई सपोर्ट नगर भनेर जनतालाई आश्वासन गरे हो कि जनतालाई बुझाएको हो कि यही सरकार रहन पर्छ 84सम्म, तर यो गल्ती गरेको छ भने हो तपाईँहरूले?
84सम्म रहन्छ रहँदैन उसका कुरा भए। अहिले त उहाँहरू त हामी बस्छौँ हामी बस्छौँ भन्नुहुन्छ, बस्छौँ भन्दा मतलब हाम्रो अब दिन सकियो भनेको पनि हुनसक्छ। किन नभएदेखि हामीले अब म मान्छे हुँ म मान्छे हुँ भन्नुपर्छ, म मान्छे नै हो नि नभने पनि म रहन्छु रहन्छु किन भन्नु पऱ्यो त? दुई तिहाई जस्तो पुर्याएर बस्नु भएको छ, रहन्छु रहन्छु किन भन्नु, रहनु त भइहाल्यो त। त्यसले गर्दा उहाँहरूको आफ्नै के हो दसो थाहा छैन। तर हामीले योलाई निकालेर हामी चाहिँ त्यहाँ गएर हामी चाहिँ राम्रो गरिहालौँ अहिले भन्ने हाम्रो कुरा छैन। हामीले सकेको राम्रो गऱ्यौँ होइन, जनताले अवसर दिए भने नगर्ने भन्ने कुरा त भनन्, तर अहिले चाहिँ त्यो म्यान्डेट पनि थिएन हामीलाई त्यो जनतामा जाने।
त्यसो भए खबरदारी सभा गर्दै गर्दा सरकारमाथि दबाब बढाउने भनेको तपाईँहरूले के दबाब बढाउँदै हुनुहुन्छ त त्यसो भए?
ती त यही त भ्रष्टहरूलाई कारवाही गर होइन, अब अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर,
अब भ्रष्टहरूलाई कारवाही गर भन्नुहुन्छ, कसैलाई पक्रियो भने ए यो त गलत गर्यो, आफ्नालाई छेक्यो, आफूलाई आफ्नालाई ओत्यो, बाहिर साना साना दलका मान्छेहरूलाई निमठ्यो भन्दै तपाईँहरू नै हिँड्ने फेरि के हो त त्यसो भए?
होइन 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 यो होइन, साना दलका मान्छेलाई पनि पक्राउ गर्नु हुँदैन भन्ने मान्यतै होइन, मान्यतै होइन।
के हो त? के हो त?
त्यो आफूसँग भएका पनि लैजानुहोस् है त्यहाँ चाहिँ भन्ने कुरा मात्रै। जस्तो सुन्नुहोस्, हिजो हामीले कृष्णबहादुर महरालाई पनि कारवाही गऱ्यौँ नि, थाहा छ? कृष्णबहादुर महरालाई पनि हाम्रो नेतृत्वले कारवाही गर्यो र काङ्ग्रेससँगको गठबन्धन हुँदा बालकृष्ण खाँडलाई पनि जेल हाल्यो होइन। अहिले तपाईँको ऋषिकेशलाई, तपाईँको धनराजलाई लगायतका साथीहरूलाई समात्न के गाह्रो छ क्या सरकारलाई? त्यसले गर्दा यो नगरिदिनुहोस् न, कमसेकम सुहाउने त बनाउनुहोस्, सुहाउने बनाउनुहोस् होइन। अरूलाई समात्नु हुँदैन, रवि लामिछानेलाई गर्नु अरे बच्चो किन गरेको हामीले भनेको चाहिँ राम्रै हो, अनुसन्धान गर्नै पर्छ, दोषी कारवाही गर्नै पर्छ, यस विषयमा हाम्रो नो अब्जेक्सन। मात्रै तपाईँले सुन्नुभयो होला अलिकति नमिलेको हामीले लागेको के भनेदेखि अनुसन्धानको क्रममा अब के छ सरकारको नियम कानुन थाहा छैन भने त्यो पाँच ठाउँमा राति राति लखेट्ने कुरा त किन गरे होला भने त्यो चाहिँ नगर है, त्यहाँ चाहिँ अलिकति मान्छेलाई त्यहाँ त्यति ह्युमिलेट नगर्देऊ भने हो, त्यसो चाहिँ गर्नु भएन होइन। उसलाई पनि एउटा उचित मानवीय व्यवहार चाहिँ गर है मात्रै भने हो। हामीले गिरफ्तार गर्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन भनेको होइन, अरू त्योभन्दा ठुला भ्रष्टहरूलाई राखेर उसलाई मात्रै नगर्नुहोस् है भनेको
त्यसो भए तपाईँहरूलाई के लाग्छ, संसदीय छानबिन विशेष छानबिन समिति बन्यो, प्रतिवेदन बुझायो, त्यो कार्यान्वयनमा सरकार अगाडि बढिराखेको छ।
बरु ठिक छ।
त्यस अन्तर्गतको एउटा पाटो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको अनुसन्धानको कुरा आयो, उनी हिरासतमा छन्। त्यो व्यक्तिलाई हिरासतमा लिनै नहुने, अनुसन्धान गर्नै नहुने भन्ने विषय हो तपाईँहरूको?
होइन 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 होइन,
अब मलाई बताउनुहोस्, तपाईँहरूले अघि भन्नुभयो कि मिटर ब्याज पीडितको कुरा, लघुवित्तको कुरा, हाम्रो सरकारले उठाएको थियो, तर अहिले यसलाई होल्ड गरिएको छ, त्यसैको पक्षमा अहिले सरकार लागिराखेको छ। आरोप त त्यही हो नि तपाईँहरूको।
हो हो
र अहिले जुन विषय उठेको छ र जसरी अनुसन्धान प्रक्रिया अगाडि बढिराखेको छ, शङ्का गर्ने ठाउँहरू होलान्, तर तपाईँहरूले बुझेको 89 अर्ब र पुरै सहकारीको रकम अपचलन भनेको 2 खर्बभन्दा बढी छ भनेर भनिन्छ। सहकारी पीडितले न्याय पाउलान् त सर?
होइन, यो
प्रतिपक्षको भूमिका हुँदैन?
होइन हुन्छ। यो विषयमा चाहिँ अब हामी पनि म अस्तिको स्थायी समितिको बैठकमा अलिकति कुरा चलेको छ। अहिले सहकारी पीडितहरूलाई न्याय हुँदैन भनेर सहकारी पीडकहरूलाई नै कारवाही गर्नु हुँदैन, यो कारवाहीले न्याय दिँदैन भन्ने खालको जो कुरा गर्दै हुनुहुन्छ राजसभाका साथीहरूले, यो पनि गलत छ है। कारबाही न्याय हुँदैन भनेर कारबाही नगर्न पाइयो त, कारबाही त गर्नु पर्यो।
गर्नु पर्यो।
र सहकारीको समस्या चाहिँ यिनी सबै मान्छेलाई जेल हालेर पनि समाधान हुँदैन, हुँदैन।
समाधान हुँदैन।
सहकारीको लागि त सहकारी छानबिन र यसलाई अलिक विशेष अधिकार सहितको एउटा छुट्टै समिति बनाएर होइन, अब त्यो त्यहाँबाट कति भरण पोषण गर्न सकिन्छ, कति तपाईँको उनीहरूसँग फिर्ता लिन सकिन्छ, त्यो लिएर नपुगेको राज्यले हालेर पनि एकपटक गर्नुपर्छ। तर त्यो चाहिँ एउटा विशेष अधिकार सम्पन्न समिति छुट्टै बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ तर्क हो।
भनेको सरकार त्यो दिशामा अगाडि बढेको लाग्छ तपाईँहरूलाई?
बढेन र त त्यसमा पनि खबरदारी हो त, त्यसमा पनि खबरदारी हो। अब तपाईँको दुईजना मान्छेलाई कारवाही गर्ने, सहकारी पीडितहरू तपाईँको सडकमा रोइरहेका छन्, कराइरहेका छन् होइन, अनि सहकारी पीडितहरूलाई चाहिँ कहाँ बोलाउने भन्दाखेरि यो तिमीहरूको पैसा खाने यही हो, यसको विरुद्धमा लाग भनेर उचालेर हुन्छ, हुँदैन नि त। हो खाने त हो ऊ पनि, तर उसले त खाएको होला अलिकति, तर अब त्यत्रो त उठ्दैन नि उसबाट त।
अब त्यसो भए मलाई बताइदिनुहोस्, प्रमुख प्रतिपक्षी दलको साझेदार अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापति अहिले हिरासतमा छन्, मुद्दा दर्ता भइसकेको छ, संसद पद निलम्बन भयो, यसलाई कसरी हेरेको छ माओवादीले?
हजुर, अब माओवादी संस्थागत रूपमा त म जान्दिनँ, मैले हेरेको अब उहाँ हिरासतमा हुने कुरा स्वाभाविक छ। सांसद पद निलम्बन गर्ने बेला अलि भएको थिएन है। मैले अब मैले कानुनको विद्यार्थी पनि होइन म, होइन, तर एउटा के छ भने कानुनको अनभिज्ञतामा कुनै कुरा क्षम्य चाहिँ हुँदैन। फेरि मैले कानुन पढेको छैन भनेर केही अपराध क्षम्य त हुँदैन, त्यसले गर्दा केही त मिलाएर भन्नुपर्छ होला, बुझेर पनि भन्नुपर्छ होला। तर मैले बुझेअनुसार चाहिँ अब अहिले न्यायिक हिरासतमा हुनुहुन्छ रविजी, न्यायिक हिरासतमा भएको मान्छेलाई पूर्वपक्षको लागि थुनामा नपठाउँदासम्म निलम्बन गर्नु पर्थ्यो मलाई लाग्दैन। र उहाँहरूले यो पूर्वाग्रह राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले अलिक छिटो गर्नुभयो भन्ने हो।
उहाँहरूले भनेको कसलाई हो?
अहिले सभामुखज्यूलाई नै भन्नु पऱ्यो नि, अब सभामुख नै हो, नेपाली नेकपा एमाले भन्नु।
सभामुख भनेको त स्वतन्त्र हुन्छ होइन र?
स्वतन्त्र त स्वतन्त्र होइन, यो त नेपालमा अभ्यास त सबै खालका भएको छन्, एक दुईजना मान्छे स्वतन्त्र पनि हुनुभयो। अब एकजना चाहिँ
होइन, पहिला जेसुकै भए पनि सभामुख पद लिइसकेपछि त त्यो मान्छे स्वतन्त्र हुन्छ नि होइन र?
होइन, उहाँ पार्टीको सदस्यता त्यागे भनेर सार्वजनिक घोषणा गरेरै गएर त्यहाँ त्यो कुर्सीमा गएर शपथ गर्ने हो होइन। तर अब सदस्यता त्याग्दैमा भावना मन पनि त्याग्नुपर्छ अनि नेताको निर्देशन पनि त्याग्नुपर्छ भन्ने हुँदो रहेनछ।
भनेको यस्तो अतालियो किन त त्यसो भए सरकार?
त्यही त, कि त किन अतालियो भन्दा
तपाईँले भन्नुभयो कि अहिले न्यायिक हिरासतमा छन्, पूर्वपक्षका लागि आवश्यक परेर अदालतले पूर्वपक्षका लागि थुनामा पठायो भने त्यो बेला संसद पद निलम्बन हुनुहुन्छ।
हो।
यो भनेको संसद नियमावली 248 बमोजिम हो।
अब भोलि मलाई त्यो त कानुन त आउँदैन, तर के भने अहिले त तिनवटा अप्सन छ नि त उहाँसँग। एउटा साधारण तारिकमा छुट्ने पनि अप्सन छ त होइन, न्यायाधीशले के गर्ला छुट्टै, न्यायालयले के गर्ला छुट्टै कुरा हो। अर्को तपाईँको पूर्वपक्षको लागि थुनामा रहने पनि भयो, अर्को चाहिँ तपाईँको धरौटीमा छुट्ने पनि भयो होइन। अब कि त अब त्यसले गर्दा फेरि त्यहाँ मैले यसो हेर्दा चाहिँ जनप्रतिनिधिहरूलाई भन्ने पदावली चाहिँ रहेनछ, पदावली रहेनछ होइन।
छैन।
राष्ट्रसेवक भनेको छ, राष्ट्रसेवकमा जनप्रतिनिधि पर्छन् पर्दैन मलाई थाहा छैन। त्यो
स्वदेशी उच्च पदस्थ व्यक्ति भनेर त्यो सम्पत्ति शुद्धिकरणको दफा 2 मा परिभाषा खण्डमा संसद सदस्य भनेको स्वदेशी उच्च पदस्थ व्यक्ति भनेर परिभाषित गरिएको छ।
उच्च पदस्थ व्यक्तिको परिभाषाले उहाँलाई लगेको होला त छुट्टै कुरा हो, तर त्यसरी लागिहाल्नु पर्दैन। म त अब यो पनि फेरि छलफलको विषय बन्छ, अदालतको अर्को मुद्दो बन्यो भन्ने छ मेरो त।
अर्को मुद्दा बन्यो भन्नुको अर्थ
अब रविको निलम्बनको विरुद्धमा केही वकिलहरूले फेरि जानु पर्यो क्या अब सर्वोच्चमा, संसद पद निलम्बनको विरुद्धमा जानु पर्यो त, अब दिनु
भनेको सरकारले गलत गर्यो, हतार गर्यो,
हतार गर्यो, हतार गर्यो, नियम विपरीत भयो, रित नपुगिकन भयो।
नियम विपरीत भयो। रासोपा त्यही भन्दैछ त अहिले। भनेको यस विषयमा
त्यस्तो रासोपाले सबै एकदम नराम्रा कुरा गर्थ्यो, यो चाहिँ ठिकै कुरा गरेछ। खालि रविलाई थुन्नै हुँदैन, हुँदै हुँदैन, हाम्रो रवि रियाजर मात्रै भन्थ्यो होइन।
तर यो चाहिँ राम्रो कुरा गरेछ।
यो चाहिँ ठिकै, रविलाई पनि थुन्नुपर्छ, अरूलाई पनि थुन्नुपर्छ भन्नुपर्ने नि होइन, अरूलाई पनि थुन्नुपर्छ, रवि पनि फटायो भने कारवाही गरौँ भन्नुपर्ने होइन। अब हाम्रो रविलाई चाहिँ होइन, अरूलाई मात्रै कारवाही गर भन्ने भन्थे, यो त ठिकै कुरा गरेर रासोपाले
भनेको अहिले संसदमा सभामुखले जुन निर्णय गर्नुभयो, सचिवले जसरी हस्ताक्षर गरेर सूचना जारी गर्नुभएको छ, यो गलत भयो।
होइन। उहाँले अतालिनु भयो, किनभने
अतालिनुको पछाडिको रिजन के हुन सक्छ?
सभामुखलाई सुन्नु न, यो सूचना सार्वजनिक गर्न उहाँलाई 15 दिनको म्याद हुन्छ।
तपाईँहरूले के देख्नु भएको छ?
सभामुखले 15 दिनभित्र गरिसक्नुपर्छ होइन, अनि 15 मिनटभित्र गरिसक्नुपर्छ होइन, 15 दिनभित्र गरिसक्नुपर्छ। अहिले तपाईँको 3 दिनमा त यो फैसला पनि भइसक्थ्यो होइन, थुन्सेक बहस भयो, 3 दिनमा सकिन्थ्यो, त्यसपछि सूचना निकालिदिनु भए भइहाल्थ्यो नि।
भइसक्थ्यो। थुन्सेक बहस सुरु हुन थालेको छ।
त्यो धेरै उहाँलाई पनि त्यति सङ्कट अप्ठ्यारै चाहिँ थिएन। 15 दिन उहाँलाई म्याद हुन्छ क्या, 15 दिनभित्र गरिसक्नुपर्छ सूचना, आगो सूचनालाई 15 मिनट सार्वजनिक गर्नुपर्छ। उहाँले गरेको केही पनि कारवाही छैन, त्यो सूचना मात्रै टाँस गर्नुभएको हो। फेरि अब त्यो सभामुखले के किन गर्नुभयो, अर्को कारवाही के के निलम्बन गरिदिनु भन्यो, त्यस्तो हस्ताक्षर सूचना राख्नु भएको छ, सूचना टाँस चाहिँ स्वतः निलम्बन हुँदो रहेछ होइन। त्यो सूचना टाँस गर्न चाहिँ उहाँले 15 दिनभित्र गर्नु पर्थ्यो, 5 दिन पर्खिदिनु भए भए यो विवादै सकिन्थ्यो भन्ने हो मेरो कुरा चाहिँ।
हतार किन गरे होला? सभामुखले हतार किन गर्नु होला?
उहाँ एउटा कुरा मैले
राज्यले जस्तै मुद्दा दायर हुने बित्तिकै निलम्बनको पत्र किन आयो होला? अहिले बाहिर चर्चा छ नि त।
निलम्बनको पत्र उनीहरूले सरकारी वकिलले लेख्ने होला त्यो होइन, सरकारी वकिलले लेख्ने होला, किन लेख्नुभयो थाहा छैन। अब अहिले त तपाईँको मैले भने सरकार भएपछि सरकारले के के गर्छ भन्दा यही पात्र, यिनै रवि लामिछाने भन्ने पात्र निर्दोष छन् भनेर महान्यायाधिवक्ता र प्रहरी महानिरीक्षकले यही स्पष्टीकरण समेतले होइन, समेत हाम्रा नेताहरू सबैले चाहिँ निर्दोष, ए अनुसन्धान गर्दैछौँ, निर्दोष ठहरिए, दोषी ठहरिए कारबाही गर्छौँ पनि भनेनन्, निर्दोष छन्, एकदम निर्दोष छन् मात्रै भने होइन हिजोसम्म होइन, आफूलाई चाहिए बेलामा।
समेतले आफूलाई चाहिए बेला।
र सरकार अहिले तपाईँको त्यही गरेको होला, त्यही गरेको होला। हिजो तपाईँको के अरे ओलीजी नै हो, पहिले हामीले ओलीजीसँग सरकारको सहकार्य गर्दाखेरि रविजी चाहिँ तपाईँको अनेपाली नागरिक भइसक्नुभयो होइन, सांसद पद गयो, भोलिपल्ट नागरिकता लिनुभयो र उहाँ नेपाली हुनुभयो, नेपाली भएका भोलिपल्ट तुरुन्त गृहमन्त्री बन, सांसद नबनेकाले बनाउनुपर्छ भनेर बरक बरक प्रचण्डका दिनेको 3 खेप धाउने ओलीजी नै हो नि होइन। यही भने चाहिँदा के के गर्छन् मान्छे, नचाहिँदा के के गर्छन् भन्ने हेर्नु न।
भनेको चाहिँदाखेरि नियम नमान्ने, संविधान नमान्ने, अनि
नियम नचाहिने, नियम संविधान नचाहिने, चाहिएपछि अनि त्यो चाहिए बेला संविधानको धारा कहाँबाट चाहिँ कुन लुपोलबाट कुन कमजोरीबाट कसलाई कहाँ के गर्न सकिन्छ भनेर हेरेर गर्ने परम्पराभित्र यो गरेको, यसको व्याख्या त जताबाट गरे पनि हुने हुनाले गर्दा अब उच्च पदस्थ भनेपछि अब सांसद उच्चै पद हो नि होइन भन्ने व्याख्याको आधारमा उहाँहरूले सरकारी वकिलले पठायो होला। अब सभामुखले अलि अत्तालिएर गरिदिनु भयो, यति नै हो।
ओके, ठिक छ। अब म अर्को पाटोतर्फ आउन चाहेँ। तपाईँहरूले प्रतिपक्षमा रहँदै गर्दा हिजोदेखि एउटा कुरा उठाइराख्नु भएको छ, लेखा समितिको सभापति हामीले पाउनुपर्छ। यो अहिले उठाएको विषय होइन, 4 महिनापछि बैठक बसेको थियो हिजो लेखा समितिको, त्यहाँ कुरा उठ्यो, तपाईँको सांसदले बोल्नुभयो, सदस्यले, लेखा समितिको सदस्यले, किन त्यो आवश्यकै छ र भने?
एउटा कुरा यो तपाईँहरू पनि लामै समय यहाँ काम गरिरहनु भएको छ। संसदीय अभ्यासमा के भनेदेखि लेखा प्रतिपक्षको हुन्छ, अरू सबै समितिहरू सत्तापक्षले चलाउँछ, लेखा प्रतिपक्षको हुन्छ, हुने चलन छ, आम प्रचलन,
होइन, नजिर त पहिला प्रचलन छ, नजिर त तपाईँहरूले नै बसाल्नु भएको छ नि त। लेखा समितिको सभापति कसलाई राख्नु भएको छ तत्कालीन समयमा?
आम प्रचलन होइन। त्यो सुन्नु न,
सत्तालाई थियो कि प्रतिपक्षलाई थियो? अहिले तपाईँहरू प्रतिपक्षमा गइसकेपछि
होइन अब सुन्नु न, अब त्यही त त्यसले गर्दा हामी चुपै लाग्यौँ नि त, अब उहाँहरूले मिलाउनु होला भनेर होइन। अब त्यतिखेरको र अहिलेको अलिक फरक पनि छ। अहिले उहाँहरू चाहिँ अब चौराहीसम्म जाने पनि कुरा गऱ्यो, हामी त चौराहीसम्म जाने भन्यौँ नि, कहिलेसम्म मिल्छ तहिलेसम्म जाने भने अब 32 सिट कहाँ हामी। अनि अब अहिले लेखा समितिको सभापति प्रतिपक्षीको हुने आम प्रचलन छ। उहाँहरू त राम्रो गर्ने नि त, राम्रो गर्ने नि त, हामीले नराम्रो गरेर सच्याएर लानु परेन उहाँहरूले, हामीले गरेछौँ गल्ती नै गरेछौँ रे, अनि उहाँहरूले सच्याउनु परेन। ठुला दल एकदमै स्थापित संस्थापन हो नेपालका हामी भन्छ भन्नुहुन्छ त, मिलाउनु पऱ्यो नि त, एउटा त मिलाउनु पऱ्यो। अर्को कुरा ऋषिकेशजी आफै विवादित मान्छे हो है, अहिले सत्ताको आडमा उहाँ संरक्षित हुनुहुन्छ। ऋषिकेशजीको केस र हिजोको रवि लामिछानेको केस एउटै हो। हिजो जसरी रवि लामिछानेलाई निर्दोष छ निर्दोष छ भनेर प्रधानमन्त्रीहरू बोल्नुहुन्थ्यो, महाधिवक्ता बोल्नुहुन्थ्यो, प्रहरी महानिरीक्षक बोल्नुहुन्थ्यो, ऋषिकेशजीलाई त्यसरी बोल्नु होला। तर भोलि त फेरि यो रवि लामिछानेमा त उहाँ पनि घुम्ने नै हो नि, होइन? 5 जिल्ला घुम्ने त ऋषिकेशजी पनि हो नि त। भोलि 84 नि 85मै जाला त के फरक पर्ला, घुम्ने त हो त। अनि त्यो विवादित मान्छेलाई ल्याएर अहिले तपाईँको त्यहाँ राख्नु हुँदैन, हाम्रो कुरा त्यो पनि हो।
तर यो भन्दै गर्दा यदि लेखा समितिको सभापति चेन्ज गर्ने हो भने प्रतिनिधि सभाको उपसभामुख, राष्ट्रिय सभाको अध्यक्षलाई पनि पुनर्विचार गर्नुपर्छ। सत्ता पक्षका नेताहरू त यो बोलिराख्नु भएको छ।
उहाँहरूले अङ्कगणितमा खेल्दै हुनुहुन्छ, अङ्कगणितकै आधारमा उहाँहरू पुग्नु भएको छ। अब संसदीय मूल्य र मान्यता र अङ्कगणित अलिक फरक विषय पनि होलान्। अङ्कगणित हो भने त त्यसो त जम्मै फेरे भइगयो नि त, सबै फेरे भइगयो नि त। अब अङ्कगणित एउटा तपाईँको मिलाएर संविधान संशोधन गरेर प्रतिपक्षी पनि त्यही भित्रबाट हामीले हुने भनेर लेखे पनि भयो, होइन? त्यो पनि गरे भयो नि त, दुई तिहाई छ त जे पनि गर्नु
एकजना कङ्ग्रेसका नेताले त भनिसक्नुभयो सरकार राम्रोसँग डग्दैन, 84सम्मै जान्छ, अब माओवादी पनि समाहित हुन्छ भन्दै हुनुहुन्छ त उहाँहरू।
होइन। उहाँहरू भन्दै हुनुहुन्छ, अर्को पनि भन्दै हुनुहुन्छ, सब सरकार भरे भोलि फेलियर हुन्छ भनेर पनि काङ्ग्रेसका नेता बोल्दै हुनुहुन्छ। फेरि त्यो काङ्ग्रेसको कुरै छोड्दै हुनुहुन्छ, दुइटै कुरा बोल्दै हुनुहुन्छ।
त्यसो भए लेखा समितिको सभापतिको विषय जसरी तपाईँहरू उठाइराख्नु भएको छ प्रमुख प्रतिपक्षको नाताले र सत्ता पक्षका नेताहरूले जसरी बोल्नु भएको छ उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष, के हो फेरि अब यसमा विवाद रोइलो गर्ने हो?
होइन, अङ्कगणितमा उहाँहरू खेल्नुहुन्छ भने अब खेल्नुहुन्छ, छुट्टै कुरा हो, तर हामीले रोइलो गर्ने होइन। संसदीय मूल्य र मान्यताको आधारमा लेखा समितिको सभापति प्रतिपक्षको हुन्छ भन्ने खालको कुरो अन्तर्राष्ट्रिय मान्यता हो, त्यसमा हामी दृढ छौँ। अर्को कुरा पात्रैको कुरा गर्दा पनि ऋषिकेश पोखरेल भन्ने मान्छे चाहिँ विवादित पात्र हो, होइन? हिजो तपाईँको काङ्ग्रेसले संसदलाई तपाईँको अवरुद्ध गरेरै तपाईँको छानबिन समिति बनायो भने त रवि लामिछानेको, त्यसै गरी त्यो ऋषिकेशको पनि छानबिन समिति बनाएर छानबिन समितिले प्रतिवेदन ल्याएका भोलिपल्ट उहाँ पनि जाने जेलै हो क्या। अनि त्यो पात्रलाई अहिले किन ल्याइराख्नु भन्ने कुरा हो हाम्रो।
ओके, अब म अलिकता फरकतर्फ आएँ। सरकारले काम गरेन, विदेशी संयन्त्र मिलाएन, अलिकता राम्रोसँग चाहिँ पहल कदमी लिन सकेन, सन्तुलित सम्बन्ध गाँस्न सकेन, केही नेताहरू भारत जानुभयो, त्यहाँ कसैले पनि केही वास्ता गरेन, जुन कुराहरू छन्, उत्तर गयो, केही लिएर आयो, त्यो आफ्नो ठाउँमा छ। र केही समय अगाडि अमेरिकी सहायक विदेश मन्त्री आउनुभयो, प्रचण्डजीसँग भेट्नुभयो, कङ्ग्रेसका नेतासँग भेट्नुभयो। अस्ति त्यो एनपिएलको फाइनलमा त कङ्ग्रेस सभापति र तपाईँका अध्यक्षसँगै बसेर त्यो ट्रफी दिँदै गर्दाखेरि त विभिन्न चर्चाहरू भइराखेका छन्।
होइन, ओलीजीले त्यहाँ नै त्यहाँ जान पनि सक्नु भएन, प्रधानमन्त्री होइन त्यो विजेताहरूलाई ट्रफी बाँड्न जान सक्नु भएन। अनि हालत चाहिँ के छ हाम्रा सरकारका प्रमुखको देखिन्छ नि त सार्वजनिक रूपमा।
भनेको फेरि चोचोमोचो मिलाउन थाले हो कङ्ग्रेससँग तपाईँहरूले?
चोचो मोचो त होइन, होइन? एउटा कुरा अब हामी त कोही न कोहीसँग चोचो मोचो मिलाउने अथवा त्यो कोसँग वैरत्व गर्नुपर्ने जरुरी छैन। एमालेसँग पनि हाम्रो सम्बन्ध त्यत्तिकै हो, काङ्ग्रेससँग पनि त्यत्तिकै हो। तर
तिक्तता एमालेसँग बढी कि कङ्ग्रेससँग तपाईँहरूको?
होइन, हाम्रो कोहीसँग त्यत्रो तिक्तता पनि छैन, सुमधुरता पनि छैन। अब व्यक्ति पात्रमा भन्ने हो भने अब यो केपीजी अलिक पूर्वाग्रही मान्छे भन्ने लाग्छ मलाई है, तपाईँहरूको भन्दा मतलब संस्थागत रूपमा माओवादीको कुरा नगर्नु है, मलाई अलिक पूर्वाग्रही मान्छे, अरूभन्दा राजनीतिक कर्मीहरूमा हुनुपर्ने गुण विशेषताभन्दा अलिक फरक खालको पूर्वाग्रह र अलिक निरङ्कुशता अलिक बढी भएको मान्छे भन्ने ओलीजीलाई मैले चिन्छु।
एउटा हातले अँगालो हालेर यताबाट छुरा रोप्ने भन्नुहुन्छ तपाईँको अध्यक्ष।
अनि उहाँ चाहिँ अब अलिक बेइमान, राजनीतिक रूपमा अलिक बेइमान पनि भनौँ न। अब
भनेको त्यसभन्दा के शेरबहादुर तपाईँहरूको लागि कम्फर्ट हो?
कम्फर्ट कोही पनि होइनन्, अब नभइकन नबनाइकन भएको पनि छैन होइन। अब भोलि सरकार फेलियर भयो भने फेरि कोहीसँग त फेरि ओलीसँग भयो, उसँग मिल्नै पर्ने पनि दिन आउन सक्छ होइन। त्यस्तो कम्फर्ट त कोही पनि होइन,
भनेको सरकारमा हामी प्रतिपक्षमै बस्छौँ 84सम्म भन्ने चाहिँ त्यो मनैदेखि छैन तपाईँहरूलाई।
पनि एकदम दृढ छौँ। तर उहाँ नै छैन त के गर्नु हामी भनेर अब काङ्ग्रेसकै हिजो नेताले बोल्दै हुनुहुन्थ्यो यो सरकार चाहिँ भरे भोलि फेलियर हुँदैछ भनेर होइन। अब प्रत्येक पटक ओली र काङ्ग्रेसका अलिक भरपर्दा मान्छेहरू हामी 84सम्म जान्छौँ, 84सम्म किन भनेको 84सम्म जान्छौँ भनेर भनिदिनुपर्छ। 84 पछि मर्ने हो उहाँहरूको के भनेको त त्यो 84सम्म जान्छौँ, 84सम्म जान्छौँ भनेको के भन्दाखेरि हामी जाँदैनौँ भनेको। नभए एउटा मान्छेले म मान्छे हुँ भनिदिनु पर्छ त पर्दैन नि त, मान्छे मान्छे हो नि।
भनेको यो सरकारको आयु छैन त्यसो भए तपाईँहरूको नजरमा, तपाईँले देखेकोमा।
होइन, उहाँहरू होइन छैन छैन, नभए किन कराउनु पर्यो क्या?
त्यसो भए तपाईँहरूले खुट्टा उचालेको हो त्यसो भए कङ्ग्रेससँग होइन?
होइन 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 होइन, हामीलाई त जरुरी नै छैन क्या। हामीलाई त अहिले हेर्नुहोस् यो सरकारबाट बसिरहेको हामी यहाँ, मैले अस्तिदेखि भन्दै थिएँ नि, हामी त कि रूपान्तरण हुनु पर्यो कि त सचिनु पर्यो कि सकिनु पर्यो भनेर। हाम्रो यसो सचिने गति चाहिँ अब 10% जति सचिएका छौँ भर्खर।
त्यही त 10% सचिएको त्यो गति राम्रो हुँदै गर्दाखेरि सत्ता देखेपछि त फेरि मती बिग्रन्छ नि त माओवादीको।
अनि अब फेरि त्यहाँबाट माइनसतिर जान हामीलाई मन छैन, हामीलाई माइनसतिर जान मन छैन।
ए मती बिग्रदैन त्यसो भए।
हामी त्यसलाई चाहिँ अलिकति 100मै पुर्याउने, नभए पनि तपाईँको 50बाट उकालो लाउने ठाउँ उसमा छौँ, गतिमा छौँ।
भनेको अहिलेको अवस्थामा माओवादीले मती बिगार्दैन, गति 10% लैजाँदै गर्दा अब फेरि सत्ताका नाममा मती त बिगार्दैन।
मती बिगार्दैन, मती बिगार्दैन, बिगार्दैन, मती बिगार्ने हाम्रो सोच छैन, योजना पनि छैन, छँदै छैन, मती बिगार्दैनौँ हामीले। उहाँहरूलाई छोडिदिएको त्यतापट्टिको।
त्यसो भए तपाईँहरूले जब तपाईँले जुन मती सुध्रियो भन्नुभयो नि, सत्ताबाट बाहिरिसकेपछि पदाधिकारी बैठक, स्थायी कमिटी बैठक जसरी राख्नुभयो, अहिले तपाईँहरूले भन्नुभएको छ कि देशैभर तपाईँहरूले चाहिँ अहिले चाहिँ पालिका सम्मेलनहरू टुङ्ग्याउँदै हुनुहुन्छ, पार्टीलाई अलिकता सङ्गठनात्मक रूपमा अगाडि बढाउँदै हुनुहुन्छ।
हो,
उपनिर्वाचनपछि त तपाईँहरू त फुरफुर फुरफुर गरिराख्नु भएको छ, माओवादी मर्या छैन जिउँदैछ भनेर पनि भन्नुभएको छ। अहिले तपाईँहरू केन्द्रीय समितिको बैठकको तयारी गर्दै हुनुहुन्छ, तपाईँको अध्यक्ष प्रतिवेदन लेखिराख्नु भएको छ भन्ने चर्चा छ। के ल्याउँदैछ त्यस्तो माओवादीले, के प्रतिवेदन आउँदैछ?
नयाँ कुरा के हुन्छ र तपाईँको हेर्नुहोस्, अब अहिले मुलुकका पहिलो कुरा त हाम्रो महाधिवेशनको बेला पनि तपाईँहरूसँग हाम्रो भेट भयो होला। महाधिवेशनमा हामीले यो चाहिँ एउटा नेपालको क्रान्ति समाजवाद प्राप्तिको एउटा मार्गचित्र चाहिँ हामीले तयार गऱ्यौँ। यसको धेरै व्याख्या हुन बाँकी नै छ। हामी पूरक महाधिवेशन मार्फत यसलाई पुरा गर्छौँ भनेका थियौँ र हामी त्यो दिशामा महाधिवेशन त पछि आउँछ होला, अहिले अब त्यसैको अलिकति व्याख्या हुन्छ। समाजवाद उन्मुख, समाजवादतिर जाने बाटो कसरी नेपाली क्रान्तिको
भनेको समाजवादी आन्दोलनको तयारी कसरी गर्ने?
कसरी गर्ने भन्ने हिसाबको अलिकति व्याख्या हुन्छ। त्यसपछि नेपाली जनताका समस्या के हुन् त? अब हामीले अहिले यो केन्द्रीय समितिको बैठकभन्दा अगाडिपट्टि तपाईँहरूलाई पनि याद छ, हामीले स्थायी समितिको बैठक बस्यौँ र स्थायी समितिको बैठक बसेर सबै प्रदेशमा केन्द्रीय समिति र केन्द्रीय निकायका साथीहरू बसेर सबै प्रदेश केन्द्रीय आयोगहरूसहितको छुट्टा छुट्टै सुझाव लिएका छौँ, जो तल जनतासम्म, किनभने जिल्ला केन्द्रीय समितिका सदस्यहरू नै तपाईँको कतिपय ठाउँमा त पालिका इन्चार्ज र जिल्ला इन्चार्ज पनि हुनुहुन्छ, त्यहाँसम्मको सबै तलसम्मको सुझावहरू त्यहाँ आएको छ। पार्टी कसरी बनाउने, जनतालाई के दिने, जनतालाई डेलिभरी दिने कुरा, नेपालका समस्या के हुन्, शिक्षाको क्षेत्रमा के हो, स्वास्थ्यको क्षेत्रमा के हो, कृषिको क्षेत्रमा के हो, सबै कुराहरू त्यहाँ डिटेलमा आएका छन्। त्यसलाई अब दस्तावेजीकरण गरेर त्यसलाई पार्टीको सम्पत्तिको रूपमा र मार्गचित्रको रूपमा पनि नेपाली जनता, नेपाली समाजको अग्रगामी रूपान्तरण समृद्धिको लागि मार्गचित्र पनि त्यहाँ आउँछ र समाजवाद स्थापना गर्ने आधारहरू पनि त्यहाँबाट हामी प्राप्त गर्छौँ। त्यो खालको दस्तावेज तयार हुन्छ भन्ने हामीलाई लाग्छ।
भनेको पुस 21 गतेलाई केन्द्रीय समिति तोक्नु भएको छ,
हजुर
18, 19, 20 स्थायी समितिको बैठक छ।
हजुर,
भनेको तपाईँको नेतृत्वले लेखेको प्रतिवेदन स्थायी समितिले पास गर्नुपर्ने होला।
स्थायी समितिमा आउँछ, स्थायी समितिले छलफल पास गरिदियो गरौँ भनेदेखि त्यो स्थायी समितिको सम्पत्ति बन्यो, सेन्ट्रल कमिटीले मात्रै छलफल गर्ने भयो।
आउँछ?
छलफल गर्दा गर्दै सकिएन भने त्यो अध्यक्षको प्रतिवेदन हुन्छ, फेरि स्थायी समिति पनि त्यहाँ पनि अब छलफल हुने नै भयो। हेरौँ अब के हुन्छ त।
पार्टी एक ढिक्का त छ नि,
त्यस्तो लाग्छ तपाईँलाई माओवादी एक ढिका छैन भनेर? अहिलेसम्म एक ढिका छ, एक ढिका छ।
एक ढिक्का छ। फेरि राजकीय पद ओगटेका व्यक्तिलाई फेरि पार्टीमा प्रवेश गराउने चर्चा, एमालेमा त्यस्तै चर्चा, माओवादीमा पनि त्यही चर्चा छ।
अनि यो तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुने है। अब मैले त अझ योभन्दा अझै बढी सुने। अब हाम्रो नन्दबहादुरजी एउटा पदाधिकारी बैठकमा आमन्त्रितै भएर आउनु भएको थियो अरे भनेर पनि सुने होइन। तर अस्तिको स्थायी समितिमा आउनु भएन
पार्टीले आवश्यक ठान्यो र चाह्यो भने मलाई अत्यन्तै पार्टीमा प्रवेश गर्ने, पार्टीमा आउने इच्छा छ भन्नुभएको छ त उहाँले त।
होइन। उहाँलाई मन होइन, उहाँको इच्छा व्यक्तिगत इच्छाको कुरा छुट्टै हो। अब पार्टीको पनि अब म त एउटा सदस्य मात्रै हो होइन, 7-8 लाख सदस्यमध्येको एउटा सदस्य हुन्छु त्यहाँ। अब केन्द्र होइन, उहाँले आउनु नेपालको राजनीतिको लागि सुखद होइन र माओवादी पार्टीलाई पनि उहाँ आएर अब योगदान पुग्दैन।
होइन, के लाग्छ तपाईँलाई? मैले त्यही प्रश्न सोधेँ, क्लियर कुरा।
क्लियर कुरो मेरो तर्फबाट है। तपाईँ भोलि पार्टीले तपाईँ त यसो भनेदेखि ल्याउला, उहाँ आउनु होला, उहाँको इच्छा होला, पार्टीमा बहुमत पुग्ला, उहाँ आउनु होला, तर उहाँ आएर पार्टी बन्दैन है। उहाँ आफ्नो उहाँको इज्जत पनि रहँदैन। उहाँको इज्जतमा अब आज पनि अब उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिको जुन सम्मान छ त्यो सम्मान पनि उहाँले ग्रहण गर्न सक्नुहुन्न। यहाँ आएर उहाँ के गर्नुहुन्छ?
महासचिव बन्नुहुन्छ, उपमहासचिव बन्नुहुन्छ, भोलि प्रचण्ड पछिको नेतृत्व लिनुहोला।
त्यही त सुन्नु न त, उहाँ नेपालको अहिलेको राष्ट्रपति होइन, उपराष्ट्रपति, प्रधानमन्त्री, यी 5-6वटा भन्दा तलतिर सातौँतिरको स्ट्याटस उहाँको अहिले हो होइन त। उहाँको अब यता आएपछि त अब नेपालको तेस्रो, त्यो पनि दलको पनि 8औं 9औं स्थानमा उहाँको स्थान हो क्या।
हो, भनेपछि उहाँ आउनुभन्दा नआउँदा राम्रो।
राजनीतिक मर्यादा पनि ख्याल गर्नुपर्छ होइन। अनि मुलुकले त्यत्रो तपाईँको योगदान गरेर उहाँले त तपाईँको सल्लाह दिने, सुझाव दिने, एउटा ठाउँ एउटा पार्टीमा लाएर खर्लक्क लाएर यो चाहिँ यस्तो भनेर हुन्छ त। उहाँले त पुरा समग्र नेपालको गार्जियनसिप गर्नु पर्यो नि त। म चाहिँ अब विद्याजीलाई पनि, अब हाम्रो नन्दबहादुरजीलाई, रामबहादुरजीहरूलाई पार्टीमा आउनु नआइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो, नआउनु भन्ने।
पार्टीमा प्रवेश नगर्नुहोस्। ओके ओके, ठिक छ। अब त्यसो भए तपाईँलाई अघि मैले यी सबै कुरा सोध्दै गर्दाखेरि तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो कि 10% गति लिएको छ, कार्यकर्ताहरू भित्र्याएका छौँ, सदस्यहरू पार्टीमा प्रवेश गरेका छन्, जनताहरू पार्टीमा प्रवेश गरेका छन्, अलिकता लहर जस्तो आएछ जुन तपाईँहरूको उत्साह देखिन्छ नि। तर एउटा कुरा, समाजवादी मोर्चा हुँदै पार्टीलाई एकीकरणसम्म गर्ने भनेर निकै चर्चा आयो। एउटा नेसपा भन्ने एउटा पार्टी छ क्या हो, जो तपाईँकै चुनाव चिन्ह लिएर अहिले संसद हुनुहुन्छ, अनि अर्को चाहिँ विप्लव जो पार्टीबाटै विद्रोह गरेर जानुभयो, अहिले आफ्नो पार्टी खोल्नु भएको छ।
चुनाव लड्नु भएको थियो,
उहाँहरूले के भन्नुभएको छ भने माओवादी एकीकरणको विषयमा त्यति चासो दिएन, अब नदिने नै हो भने हामी महाधिवेशन गर्छौँ भनेको यो एकताको विषय किन अल्मल्ली राखेको छ? तपाईँहरूको जुन चर्चा थियो।
यो अल्मलिँदैन। अलिकति उहाँहरू अत्तालिनु भयो भन्ने बुझ्छु म। विप्लवजीहरूको बाहिर मिडिया हेरेँ मैले, उहाँहरूसँग व्यक्तिगत रूपमा भेटेर मैले कुरा गरेको छैन, मिडिया मात्रै हेरेको भरमा धेरै कुरा पनि गर्नुभएको छैन। अब नेसपाका साथीहरूसँग त लगभग लगभग हाम्रो एकताको कुरा जम्मै टुङ्गिसकेको छ। अब विप्लवजीहरूसँग पनि सकेदेखि उहाँहरूले चाहिँ अब पार्टीको नाममै परिवर्तन गर्नुपर्छ भन्ने खालको प्रस्ताव ल्याउनु भएको छ,
भनेको माओवादी केन्द्र नराख्ने भनेर भनेको त्यसमा तपाईँहरूको कुरा मिल्या छैन।
नराख्ने भन्ने उहाँको प्रस्ताव छ। नमिलेको भना मतलब अब यो अलिक वृहत खालकै कम्युनिस्ट एकता भयो भने त त्यो सोध्न नसकिने कुरा भएन हिजो।
तर माओवादी केन्द्र अहिले तत्कालका लागि छोड्ने कुरो पनि भएन।
अनि एकता हिजो पनि हामी नेकपामा गएकै हौँ, केही फरक पर्दैन। तर अहिले अब यो नेसपाका दुई तिनजना साथीहरू आउँदैखेरि त के त्यसो गरिहाल्नु र भन्ने खालको हाम्रो सोच मात्रै हो।
विप्लवजीहरू थोरै आउँदैमा माओवादीको पार्टीको नामै नफेरौँ भन्ने हो
अलि अहिले चाहिँ नफेरिहालौँ न भन्ने हो। अलिकति बृहत कम्युनिस्ट एकता पनि हाम्रो अहिलेको आवश्यकता पनि हो, मुलुकको आवश्यकता पनि हो, हाम्रो चाहना पनि हो।
भनेको तपाईँहरूलाई रोकेको जुन मोर्चा छ नि, समाजवादी मोर्चा थियो, अहिले त्यो फङ्सनिङ छ या छैन मलाई थाहा छैन।
हामी त्यो फङ्सनिङ त छैन, तर त्यसलाई पनि गति दिनुपर्छ।
त्यही त त्यसभित्रका जुन दलहरू छन् त्यसमध्येको नेकपा एकीकृत समाजवादी अस्ति बैठकबाट कुनै पार्टीसँग एकता पनि हुँदैन, गठबन्धन पनि गरिन्न भनिसकेपछि तपाईँहरू बिच्किएको हो भनेको तपाईँहरू बृहत वाम एकताको कुरा खोजिराख्नु भएको छ।
एकीकृत समाजवादी एकता नगर्ने भन्ने होइन, हामी बिच्केका छैनौँ। हुन त मिडियाबाट भन्न मिल्थ्यो कि मिल्दैन थियो थाहा छैन। अब उहाँहरूको पनि त्यसो भन्नुपर्ने बाध्यात्मक स्थिति छ। अब यति मात्रै बुझिदिनुहोस् होइन। अब एकीकृत समाजवादीलाई त्यसो भन्नुपर्ने बाध्यात्मक स्थिति छ होइन, त्यहाँभन्दा बढी मैले खोलिनँ। अब भन्नुभएको छ, तर त्यसको मतलब चाहिँ कोहीसँग एकतै नगर्ने, त्यस्तो त कम्युनिस्ट पार्टी नै हुँदैन। एकतै नगर्ने, म मात्रै एक्लै क्रान्ति सम्पन्न गर्छु भन्ने खालको कुरो त हुँदैन। एउटा अवधि होला, 4 महिना 6 महिना हामी अहिले आफ्नै आन्तरिक सङ्गठन गर्ने।
भनेको तात्कालीन समयमा अहिले नेसपासँगको कुरा, नेकपा विप्लवसँगको कुरा
विप्लवसँगको नेसपासँगको कुरा हाम्रो टुङ्गिन्छ छिटै, हामी फागुनसम्म टुङ्ग्याउँछौँ।
फागुनसम्म टुङ्ग्याउनुहुन्छ।
अब अरू त्यो भित्रमा चाहिँ त्यही अवधिमा अरू पनि सके हुन्थ्यो भन्ने खालको कुरा गरेको भएन भने त्यो दुईवटा समात्ने पनि हामी सक्छौँ।
भनेको पार्टी एक ढिक्का छ।
एक ढिका छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
लु धन्यवाद कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई र तपाईँ लगायत सबै दर्शक श्रोताहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता पेशल खतिवडा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।